आज सम्माननीय प्रधानमन्त्रीले नि भनेर जानुभयो, उहाँसम्म पनि कुरा पुगिसकेको रहेछ, उहाँले पनि हेरिसक्नु भएको रहेछ, भाइरलहरू प्रथा अन्त्य गर्नुपर्छ भनेर।
पछिल्लो समय कतिपय अवस्थामा भाइरल हुने र भ्युज बढाउने नाममा ख्यातिप्राप्त राष्ट्रिय कलाकारहरू समेत सांस्कृतिक विकृतितर्फ अग्रसर भएको अनुभूति पनि हुने गर्दछ। यसतर्फ सम्पूर्ण कलाकर्मी र सम्पूर्ण जनसमुदाय सचेत हुनुपर्दछ भन्ने म ठान्दछु।
प्रधानमन्त्रीजीले नेपाली गीत सङ्गीतको बारेमा धेरै कुराहरू अध्ययन पनि गर्नुभएको रहेछ, विश्लेषण गर्नुभएको रहेछ, त्यो कुराहरू पनि बताउनु भयो, असाध्यै खुसी पनि लाग्यो।
भाइरल हुनु र लोकप्रिय एवं जनप्रिय हुनु एउटै कुरा होइन। भाइरलको अर्थ संक्रामक प्रसार हो। भाइरल भनेको भाइरस जसरी नराम्रो हुन्छ, भाइरलको अर्थ पोजिटिभ होइन, नेगेटिभ हो भन्ने बुझ्न जरुरी छ।
र यो हाम्रो एउटा मौलिक पनि हो। ऊ बेलाका पुर्खाहरूले चाहिँ जन्माएका भनौँ, अब एउटा चाहिँ हाम्रो यसलाई संरक्षण गर्नुपर्छ भन्ने कुरा पनि हो। एउटा हाम्रो दायुले, हाम्रो अभिभावकले गाउँदै आएका अथवा हाम्रो गाउँ पाखा डाँडा भन्ज्याङ चौतारीमा गाउँदै गरिने यो दोहोरी त्यसलाई आज चाहिँ लगभग लगभग संसारभरि सुन्ने भइसकेका छन्।
उच्च पदस्थ अधिकारीहरूले यो राष्ट्रले लोकगीतको बारेमा चिन्ता गर्यो, तर हामी जसले चिन्ता गर्न पर्यो हामीले चिन्ता गर्न छोड्यौँ के हामी सधैँ ओह्रालो बाटो हिँड्यौँ। माननीय प्रधानमन्त्रीज्यूले भाइरल हुन हुँदैन होइन, लोकगीत यो माटोको लोकगीत हो, यो पानीको देशको लोकगीत हो र संसारलाई चिनाउनको लागि लोकगीत सबैभन्दा महत्त्वपूर्ण विषय छ। आज संसारै लोकदोहोरीमय बनेको छ। हेर्नुहोस्, तपाईँ युरोप जानुहोस्, अमेरिका जानुहोस्, जहाँ गए त्यहाँ लोकदोहोरी कलाकारलाई जति माया, लोकगीतलाई जति बज्ने अरू गीत छैनन्।
आजको यो हाम्रो प्रतियोगिता मात्रै नभएर यो एउटा हिसाबले हामीलाई दसैँ तिहार आए जस्तो एउटा कलाकारलाई लाग्छ। बेला बेलामा हामीले यसलाई चाडबाडकै रूपमा हामीले प्रस्तुत गरिरहेका हुन्छौँ। यहाँ हाम्रा दिग्गज मूर्धन्य व्यक्तिहरू जो गीत सङ्गीतलाई आजसम्म चाहिँ साँच्चीकै काँधमा बोकेर हिँड्ने व्यक्तित्वहरूसँगै हामी पनि पछि पछि लाएर हिँडेको यो सङ्गीत गीत सङ्गीतलाई जुन राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानले अझै सयौँ वर्ष पछाडिसम्म चाहिँ डोर्याएर लिएर हिँड्नका लागि चाहिँ यस्ता खालका गीत सङ्गीतका यिनी प्रतियोगिताहरू गरिरहेका छौँ।
हाम्रो यो दोहोरी गीत प्रतियोगितामा यति धेरै दर्शक किन आउनुभयो भन्ने कुरा चाहिँ के छ भने अहिले नेपालमा सर्वाधिक चाहिँ धेरै खोजिने, हेरिने, सुनिने गीत भनेकै लोकदोहोरी भाका हो। लोकदोहोरी गीतलाई चाहिँ सयौँ गीतहरू करोड क्लबमा छिर्छन् हप्ता दिनमा।
हामी सातौँ रनिङ सिल प्रतियोगिताको सिलसिलामा धादिङमा छौँ र असाध्यै आज प्रधानमन्त्रीज्यूले चाहिँ उद्घाटन गर्नुभयो र केही अध्ययनसहितको चाहिँ हाम्रो संस्थाप्रति उहाँले आफ्नो अभिव्यक्ति, अत्यन्तै महत्त्वपूर्ण अभिव्यक्ति दिनुभयो, त्यसमा पनि हामी खुसी छौँ।
होइन, त्यो हामीलाई पनि कहिलेकाहीँ जिज्ञासा हुन्छ कति पुरानो गीतहरू गाउनु भएको होला भन्ने त हुन्छ, तर अब उहाँलाई सहज सजिलो हुन्छ, सायद त्यसरी नै गाउनु भएको होला भन्ने पनि लाग्छ।
लोकदोहोरी गीत लोकले गाउने, माटोले गाउने, यो खोलाले गाउने, हावाले गाउने, पानीले गाउने, सबैले गाउने गीत हो। त्यसले गर्दा तपाईँहरू सबै सबै धादिङवासी जति पनि बुवा आमा दिदीबहिनी दाजुभाइहरू हुनुहुन्छ, यहाँहरू सबैजना उपस्थित भइदिनुहुनेछ भन्ने आशाका साथ यहाँहरू सबैलाई चुले निम्तो गर्न चाहन्छु। यहाँहरू सबै 8 गतेसम्म तपाईँहरू सबै आइदिनु होला। धन्यवाद।
एउटा दोहोरी प्रतियोगितामा 48 टिम आएर सहभागी भएका छन्, त्यो पनि प्रथम हुनका लागि अझै 3 लाख जित्नका लागि होइन?
हजुर, वास्तवमा दोहोरी गीत प्रतियोगिता यति महत्त्वपूर्ण विषय हो नि, संसारमा कहीँ पनि यसरी 5 सेकेन्डभित्र सब आफ्नो अपोनेन्टले दिएको सवालको जवाब दिएर दर्शकलाई रोमाञ्चक बनाएर घरि रुवाएको छ, घरि हँसाएको छ, घरि नचाएको छ। यो विशिष्ट प्रतिभा आजसम्म हामीले कहीँ पनि अस्तित्वमा रहेको देखिएन। दोहोरी गीत प्रतियोगिताको माध्यमबाटै लोकसङ्गीतमा क्रियाशील रहनु भएको छ। त्यस कारणले यो त हाम्रो इन्डियामा IPL भन्छ नि क्रिकेटको, त्यस्तै हो। लोकदोहोरीको लागि यो प्रतिष्ठानले गरेको, आधिकारिक संस्थाले गरेको सबैभन्दा ठुलो प्रतियोगिता हो। यसमा जितेका साथीहरूको धेरै जीवनस्तर परिवर्तन भएको छ होइन।
जस्तै यहाँ आइरहनु भएको छ रबिनजी,
आज यसैको 3 चोटिको विजेता
म 5 मिनट यहाँ अलिकति व्यस्त भएँ है।
केन्द्रीय सदस्य रबिन लामिछानेज्यू, आज गौरवको विषय के हो भने यसको उपविजेता उपसंयोजक भएर आइराख्नु भएको छ।
त्यति मात्र जजमा पनि बसिदिनु भयो क्या आज त।
हातमा जजमाजी हातमा ओकेटोके बोकेर हिँड्नु भएको छ। भनेपछि उहाँहरूको जीवनस्तर एउटा माथि उठ्यो। राजु केसीजीलाई 4 चोटिको उपविजेता हो।
सार्वजनिक मेला महोत्सवहरूका कतिपय प्रस्तुतिहरू अत्यन्तै भद्दा र उच्छृङ्खल हुने गरेको गुनासो पनि म कहाँ आउने गरेका छन्। तसर्थ यस्ता गतिविधि निरुत्साहित गर्न र प्रतिष्ठानमा आबद्ध कलाकारहरूलाई लोक सङ्गीतको प्राकृतिक र मौलिक धारालाई सम्मान गर्ने गरी प्रस्तुतिका लागि प्रेरित गर्न समेत प्रतिष्ठानका साथीहरूलाई म विशेष आग्रह गर्न चाहन्छु। यस्ता संस्थाहरू सकेसम्म विवादको घेरामा नतानिउन् भन्ने कुरामा ध्यान दिँदै आफ्नो प्राज्ञिकता, मौलिकता र सृजनात्मकता कमजोर हुन नदिन सतर्क रहनु पर्दछ भन्ने पनि म आग्रह गर्न चाहन्छु। र जतिसुकै कठिन र जटिल परिस्थितिमा पनि मैले लोकगीत सुन्ने, लोक दोहोरी तपाईहरुले गाएको सुन्ने, हेर्ने, म प्राय सबै कलाकारलाई चिन्छु। मैले बिहान बेलुका समय पाएको बेलामा दिनभरिको कामले थकित भएपछि बेलुका गएर मैले लोक दोहोरी सुन्छु, लोकगीत सुन्छु। बिहान म कसरत गर्दा पनि लोकगीत सुन्दै कसरत गर्ने गर्छु। एकातिर नेपाली लोक सङ्गीतमाथि बाह्य अतिक्रमण बढिरहेको छ, अर्कोतर्फ हामी आफै कतिपय सन्दर्भमा विकृतिपूर्ण सङ्गीतप्रति लालयित हुँदै त गएका छैनौँ भनेर आफैलाई पनि प्रश्न गर्नुपर्ने अवस्था पनि छ।
Kantipur party.
सम्पूर्णलाई हार्दिक स्वागत छ सम्पूर्ण मिडियामा।
Thank you. धन्यवाद।
अब राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालले गर्दै आएको यो बृहत दोहोरी प्रतियोगिताको म सुरुवात यतैबाट जान्छु, कुलेन्द्र दाईबाटै। अहिले यो फेरि अर्को संस्करण अगाडि बढेको छ यसपटकको इन्द्रेणी दोहोरी प्रतियोगिता, रङ्गिन शील प्रतियोगिता। अब तयारी त हामीले पहिल्यै देखिहाल्यौँ, आजको कार्यक्रम देख्दाखेरि पनि उत्कृष्टै लाग्यो। प्रधानमन्त्रीले आएर उद्घाटन गर्नुभयो, यो दोस्रो पटक रहेछ प्रधानमन्त्री आएको, तर प्रतियोगितामा पहिलो पटक। समग्रमा कार्यक्रम कस्तो हुँदैछ?
धन्यवाद छ लालीगुराँस.com कान्तिपुर पार्टी यो प्रश्न गर्नुभयो। वास्तवमै भन्दा आज हामीले ऐतिहासिक कामको सुरुवात पनि गरेका छौँ, किनकि सातौँ रनिङशील दोहोरी गीत प्रधानमन्त्री, वर्तमान प्रधानमन्त्रीबाट हामीले उद्घाटन गरेका छौँ र प्रधानमन्त्रीजीले नेपाली गीत सङ्गीतको बारेमा धेरै कुराहरू अध्ययन पनि गर्नुभएको रहेछ, विश्लेषण गर्नुभएको रहेछ, त्यो कुराहरू पनि बताउनु भयो। असाध्यै खुसी पनि लाग्यो र हाम्रो निम्तोलाई स्वीकारेर आउनुभयो, उहाँलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छौँ प्रतिष्ठानको तर्फबाट, हामी कलाकारको तर्फबाट। वास्तवमै हामी यो चुनौती पनि छ, किन भन्दा हामीले रातदिन छोडेर यहाँ कार्यक्रम गरिरहँदाखेरि यहाँ खाने बस्नेकोदेखि लिएर धेरै कुराहरूको व्यवस्थापनदेखि लिएर प्रतियोगी साथीहरूको व्यवस्थापनदेखि लिएर होइन, हामी कार्य समिति नै लगभग लगभग जम्मू कार्य समिति 80 जना 75-80 जनाको चाहिँ हाम्रो कार्य समिति छ, त्यसलाई खानापिनाको व्यवस्थापन गर्न यो आफैमा पनि एउटा चुनौतीपूर्ण काम हो। र यसलाई चाहिँ हाम्रो वर्तमान अध्यक्ष रिता थापाले आफ्नो गृह जिल्ला भएका कारणले पनि यसलाई सहज तरिकाले चाहिँ यसलाई निभाउने प्रयत्न गर्नुभएको छ र हामी त्यसको उहाँको साथमा छौँ। र फेरि यो पालिका यहाँका वार्डहरू यति चाहिँ क्रियाशील भएर हाम्रो यो कार्यक्रमप्रति यति पोजिटिभ भएर लागिदिनु भएको छ, त्यसको लागि पनि हाम्रो कार्यक्रम सफल त हुन्छ नै भन्ने लागिरहेछ र हाम्रो तयारी पनि त्यही किसिमले हामीले गरेका थियौँ र हाम्रो कार्यक्रम आजको यो आम दर्शकको भिडभाडले पनि एउटा चाहिँ के सङ्केत गर्छ भने कार्यक्रम सफल हुन्छ भन्ने नै लाग्छ।
ओके, अब समग्रमा तपाईँ पहिलोपटक यो संस्थामा केन्द्रीय सदस्य भएको होइन, र संस्थाले गरेको कामहरू देख्दै गर्दा यो तपाईँको लागि पहिलो अनुभव पनि हो। आज दर्शकको यो एउटा प्रतियोगिता हेर्न आउन पनि यस्तो खालको चाप हुँदो रहेछ भन्ने एउटा अनुभव चाहिँ लिनुभयो नि है।
एकदमै सबैलाई नमस्कार छ। म चाहिँ सिन्धुली जिल्लाको निवर्तमान अध्यक्ष र प्रतिष्ठानमा चाहिँ मेरो केन्द्रको टिममा बसेर यो पहिलोचोटि मेरो लागि यो पहिलो चाहिँ सातौँ इन्द्रेणी राष्ट्रिय रनिङ सिल प्रतियोगिता मेरो पहिलो अनुभव हो। म आफै एउटा जिम्मेवार भएर पनि यहाँ खटिरहेको छु। यो चाहिँ हाम्रो यो दोहोरी गीत प्रतियोगितामा यति धेरै दर्शक किन आउनुभयो भन्ने कुरा चाहिँ के छ भने अहिले नेपालमा सर्वाधिक चाहिँ धेरै खोजिने, हेरिने, सुनिने गीत भनेकै लोकदोहोरी भाका हो। लोकदोहोरी गीतलाई चाहिँ सयौँ गीतहरू करोड क्लबमा छिर्छन् हप्ता दिनमा दोहोरी गीतहरू। त्यसले गर्दाखेरि हाम्रो चाहिँ जति पनि एफएमहरूबाट बज्छन्, हरेक एफएमहरूले दोहोरी कार्यक्रम चलाउँछन् र दोहोरी भाकाका गीतहरू चाहिँ हरेक गाउँपालिका, हरेक गाउँमा बस्ने, सहरमा बस्नेले चाहिँ सुन्छन्। अहिले विदेशमा पनि बढी चाहिँ लाइभ दोहोरी, दोहोरी गीत, दोहोरी भाकालाई चाहिँ मन पराइन थालेको छ। त्यो किन भन्दा हामीले भोगेको, हामीले समाजमा देखेको, म जस्तै मेरै कथा होइन, मै नै बोलेको जस्तो भाव झल्केको भएर पनि अहिले यो चाहिँ यति धेरै दर्शक आउनुभयो होला। किनकि त्यहाँमाथि राष्ट्रिय स्तरमा टेलिभिजनमा देखिएका अनुहार, रेडियोबाट सुनेका नाम तिनै गीत गाउने चर्चित कलाकारहरू तपाईँको चाहिँ सयौँ कलाकारहरू एउटै स्टेजमा एकै ठाउँमा आउनु, त्यहाँमाथि फेरि कलाकार हेर्न जानलाई चाहिँ पैसा तिरेर जानु पर्थ्यो भने यहाँ चाहिँ फ्रीमा हेर्न पाइन्छ भनेपछि त्यो उहाँहरूको लागि पनि एउटा चाहिँ महान चाड जस्तै हो।
पैसा नलाग्ने होइन?
हाम्रो लागि त झन् यो प्रतियोगिता भनेपछि महान चाड हो।
अब यता पुष्कल दाई पनि हुनुहुन्छ। समग्रमा अहिले प्रतिष्ठान र तपाईँहरू यसरी एकजुट हुनाले यस्तो भव्य कार्यक्रमहरू सफल हुन्छ भन्ने उदाहरण पनि भयो। कोरोनाको समयमा अलिकति रोकिएको थियो जस्तो लाग्छ यो प्रतियोगिता, र प्रतियोगितामा कलाकारहरूको निरन्तरता देख्न पाउँदा खुसी पनि लागेको छ। यो पटकको यो माहौल देख्दा चाहिँ कति खुसी लाग्यो दाइ? मैले चाहिँ सम्भवतः यति धेरै दर्शक धादिङमा पहिलो पटक पनि देखेँ।
धन्यवाद छ कमल भाइलाई, लाली गुराँस र कान्तिपुर पार्टीलाई र हामीलाई हेर्ने सम्पूर्णप्रति आभार व्यक्त गर्न चाहन्छु। साँच्चीकै तपाईँले गम्भीर प्रश्न गर्नुभयो र केही प्रश्नका उत्तरहरू हाम्रो कुलेन्द्रजी र दिनेशजीले पनि दिइसक्नु भएको छ। लगभग लगभग कुरा त्यही नै हो होइन। आजको यो हाम्रो प्रतियोगिता मात्रै नभएर यो एउटा हिसाबले हामीलाई दसैँ तिहार आए जस्तो एउटा कलाकारलाई लाग्छ। बेला बेलामा हामीले यसलाई चाडबाडकै रूपमा हामीले प्रस्तुत गरिरहेका हुन्छौँ। यहाँ हाम्रा दिग्गज मूर्धन्य व्यक्तिहरू जो गीत सङ्गीतलाई आजसम्म चाहिँ साँच्चीकै काँधमा बोकेर हिँड्ने व्यक्तित्वहरूसँगै हामी पनि पछि पछि लाएर हिँडेको यो सङ्गीत गीत सङ्गीतलाई जुन राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानले अझै सयौँ वर्ष पछाडिसम्म चाहिँ डोर्याएर लिएर हिँड्नका लागि चाहिँ यस्ता खालका गीत सङ्गीतका यिनी प्रतियोगिताहरू गरिरहेका छौँ र गर्दै आएका छौँ र यसबाट धेरै नयाँ कलाकारहरूको पनि हामीले सिर्जना गर्नेछौँ भन्ने लाग्छ। नयाँ कलाकारहरू पनि यो क्षेत्रमा उदयमान कलाकारहरूलाई हामीले एउटा दिएको प्लेटफर्म जस्तो पनि लाग्छ। र साँच्चीकै दर्शकको कुरा गर्दा यो धादिङमा यति धेरै दर्शकहरू गीत सङ्गीत प्रेमीहरू आइदिनु भयो कि साँच्चीकै भन्दाखेरि एउटा भनौँ न सामान्य एउटा मेला महोत्सवहरू आजभोलि देखिन्छ, जहाँ पनि मेला महोत्सव देखिन्छन्, तर ती मेला महोत्सवमा 200-400 मान्छेहरू नआउने अवस्थामा यहाँ दसौँ हजारको भिड होइन, बीसौँ हजारको भिडमा यो हाम्रो कार्यक्रम भइरहँदा पक्कै पनि हामीले एउटा राम्रो कार्य चाहिँ धादिङमा गऱ्यौँ भन्ने लागिरहेको छ। जे होस्, सबैलाई यदि हामीलाई हेर्दै हुनुहुन्छ भने हाम्रो कार्यक्रम 8 गतेसम्म रहनेछ है। सबैजना यसो टाइम निकालेर यहाँ आइदिनु, सबै तपाईँहरूले मन पराएका कलाकारहरू यहाँ उपस्थित हुनुहुनेछ। सबैको प्रस्तुतिहरू हामी हेर्न पाउनेछौँ। हामीले टिकट सिस्टम गरेका छैनौँ, फ्रीमा हामीसँग बसेर नाचगान गर्ने, फोटो खिच्ने, रमाइलो गर्ने अवसर पनि हो यो र सबैलाई त्यो आग्रह पनि म गर्न चाहन्छु।
ओके, अब खेमजी, तपाईँ पनि पहिलो पटक सम्भवतः प्रतिष्ठानको केन्द्रीय सदस्यमा निर्वाचित हुनुभएको, राम्रो मत ल्याएर निर्वाचित हुनुभएको कलाकार, यस्तो प्रतियोगिताहरूमा भाग लिनु भएको थियो कि थिएन तपाईँले, र यहाँ आउँदा आज यो माहौल देख्दा कतिको खुसी हुनुहुन्छ?
होइन, अभियसली खुसी त यसै नै छु, किनकि पहिला आफू केन्द्रीय कार्य समिति हुँदै गर्दा यो भित्र यावत केही त्यस्ता कार्यक्रमहरू गर्ने गरिन्छ, तर त्यो कुराहरूमा म अलिकति अवगत त थिएन। तर पहिलोचोटि चाहिँ केन्द्रीय सदस्य हुँदै गर्दा आदरणीय अभिभावकज्यूले जसरी यो कार्यक्रमलाई सुरुवात गर्नुभएको छ त्यो चिजलाई निरन्तर गर्दै आज चाहिँ हाम्रो अध्यक्षज्यूले जुन लोकदोहोरी प्रतियोगिता गरिराख्नु भएको छ, यसमा म आफूलाई सामेल चाहिँ हुन पाउँदा एकदमै खुसी नै छु। त्यो कारणले गर्दा म हुन त म त्यति राम्रो लोकदोहोरी गायक चाहिँ होइन, तर अनुभव गर्न सक्छु, केही कुराहरू बुझ्न सक्छु, अलिअलि गाउन सक्छु। र यो हाम्रो एउटा मौलिक पनि हो। ऊ बेलाका पुर्खाहरूले चाहिँ जन्माएका भनौँ अब एउटा चाहिँ हाम्रो यो चिजलाई संरक्षण गर्नुपर्छ भन्ने कुरा पनि हो। एउटा हाम्रो दायुले, हाम्रो अभिभावकले गाउँदै आएका अथवा हाम्रो गाउँ पाखा डाँडा भन्ज्याङ चौतारीमा गाउँदै गरिने यो दोहोरी चिजलाई आज चाहिँ लगभग लगभग संसारभरि सुन्ने भइसकेका छन्। दोहोरी
यहाँ एउटा प्रश्न उब्जिहाल्यो, जस्तो म जहिले आउँदाखेरि या दर्शकहरू जहिले आउँदा नि एउटै पुरानो भाकाहरू मात्रै किन बज्छन्, नयाँ गीतहरूमा चाहिँ दोहोरी किन हुन्न भन्ने प्रश्न उठ्ला नि यहाँ।
अब होइन, त्यो हामीलाई पनि कहिलेकाहीँ जिज्ञासा हुन्छ कति पुरानो गीतहरू गाउनु भएको होला भन्ने त हुन्छ, तर अब उहाँलाई सहज सजिलो हुन्छ, सायद त्यसरी नै गाउनु भएको होला भन्ने पनि लाग्छ।
ओके, म यस विषयमा संस्थाको महासचिवसँग पनि सोध्नेछु, किनकि जतिजनासँग कुरा गरे पनि यो अलिकति बढी प्रसङ्ग महासचिवमा गएर तिर्सिन सक्छ। त्योभन्दा अगाडि आदरणीय दाई कृष्ण रेउली पनि हुनुहुन्छ। दाई, अब संस्थागत रूपमा पनि तपाईँले लामो समयदेखि संस्थालाई नेतृत्व गर्दै आइरहनु भएको र हालसम्म पनि संस्थामै रहँदाखेरि आजको यो प्रतियोगितालाई समग्रमा कसरी लिनु भएको छ?
हाम्रो दोहोरी रनिङ शिल्प प्रतियोगिताको सिलसिलामा अहिले हामी यो मेस जहाँ चाहिँ रोराङ गाउँपालिका आयोजना गरेको यो मेस जहाँ चाहिँ खानाको लागि हाम्रो उतापट्टि पकाइरहेका छौँ। हाम्रा अतिथिहरूलाई र सञ्चारकर्मी अब लाली गुराँस, कान्तिपुर पार्टी लगायत सम्पूर्ण सञ्चारकर्मीहरूलाई र आउने अतिथिहरूलाई खानाको लागि र हामी प्रतियोगी कलाकार सबै एउटै परिवार भएर खानाको लागि भनेर यहाँ चाहिँ यो मेस तयार बनाइएको छ। यहाँ यो भागमा छौँ हामी, अहिले कुराकानी गर्दैछौँ।
फेरि कोही नदेखिएला होइन, फेरि टन्नै छ भनेर बुझ्लान् दर्शकले, त्यो त भिडियोमा हामी देखाइहाल्छौँ है।
अनि र हामी सातौँ रनिङ सिल प्रतियोगिताको सिलसिलामा धादिङमा छौँ र असाध्यै आज प्रधानमन्त्रीज्यूले चाहिँ उद्घाटन गर्नुभयो र केही अध्ययनसहितको चाहिँ हाम्रो संस्थाप्रति उहाँले आफ्नो अभिव्यक्ति अत्यन्तै महत्त्वपूर्ण अभिव्यक्ति दिनुभयो, त्यसमा पनि हामी खुसी छौँ। र खुसी यो मानेमा छौँ कि काठमाडौँभन्दा बाहिर आयोजना गरिएर यो परिपक्व तपाईँहरूको साथ छ, सबैको साथ छ, दर्शकहरूको साथ छ, सबैको माया पाउँदा यो काठमाडौँभन्दा बाहिर पनि हामीलाई अलिकति सहज, अब गाउँपालिकाले पनि त्यस्तै एउटा म्यानेजमेन्ट गरिदिनु भएको छ, व्यवस्थापन गरिदिनु भएको छ। सबैलाई धन्यवाद दिन चाहन्छु। यो समग्रमा सातौँ रनिङ सिल प्रतियोगिता हामी छौँ, यहाँहरू छौँ, यहाँहरू हुनुहुन्छ, दर्शकहरू हुनुहुन्छ र साथमा हाम्रो सञ्चारकर्मीहरू हुनुहुन्छ, कमल भाइ लगायत रातो र लाली गुराँस र कान्तिपुर पार्टी लगायत सम्पूर्ण सञ्चारकर्मीज्यूहरूलाई धन्यवाद। र यहाँको साथ हामी यो अवधि 8 गतेसम्म चाहन्छौँ, हामी सँगै हुनेछौँ।
8 गतेसम्म रहन्छ। ओके ओके, अब म अहिले अन्तिममा सबैलाई यो अहिलेको यो जुन तपाईँले स्लोगनको गीत छ त्यो गाउन पनि लाउँछु। त्यही भएर दिदी पनि यहाँ लामो समयदेखि प्रतियोगिताको जजको रूपमा हुनुहुन्छ, आज पनि तपाईँ निर्णायकको रूपमा रहनुभयो होइन। समग्रमा अब संस्थागत तौरबाट भइराखेको यस्तो कार्यक्रमहरूमा सहभागी हुँदै गर्दा कतिको उत्साहित भइदो रहेछ र अझ राष्ट्रिय लेभलका कलाकारहरूसँगै नेपालकै भनौँ न नेपालकै नेतृत्व गरिरहनुभएका प्रधानमन्त्रीसम्म यहाँ आएर कार्यक्रम निहालिरहँदाखेरि।
धेरै धेरै धन्यवाद तपाईँहरूलाई। विशेष गरी लोकदोहोरी गीत प्रतियोगिता अहिले चाहिँ नेपालमा धेरै मेला महोत्सवहरू लाग्ने गर्छन्। लोकदोहोरी गीत प्रतियोगिता चाहिँ हराउँदै गएको छैन, किन लोकदोहोरी प्रतिष्ठानले लोकदोहोरी गीतलाई सम्वर्धन संरक्षण गर्ने हाम्रो दायित्व हो भन्ने हिसाबले हामीले यो सातौँ रनिङ सिल, किन भन्दा यो पहिला भ्यालीभन्दा बाहिर, काठमाडौँभन्दा बाहिर चाहिँ यो पहिलोचोटिको कार्यक्रम हो धादिङमा होइन। त्यसले गर्दा म त 2054 53-54 सालदेखि म लोकदोहोरी गीत प्रतियोगितामै आफूले गाएर आएको मान्छे, त्यसले गर्दा लोकदोहोरी गीत प्रतियोगिता हुनुमा म आफैलाई गौरव लागेको छ। त्यही पनि यो मेरो आफ्नो संस्था आयोजक छ होइन, त्यो भएर संस्थापट्टि सबै आयोजकपट्टि पनि आभार प्रकट गर्न चाहन्छु। विशेष गरी आज प्रधानमन्त्रीज्यूले आएर उद्घाटन गर्नुभयो, उहाँहरूलाई हामी संस्थाको तर्फबाट धेरै धेरै धन्यवाद आभार प्रकट गर्न चाहन्छौँ सबैजनाले। विशेष गरी यो प्रतियोगिता त आज त हाम्रो उद्घाटन मात्रै छ, उद्घाटनको दिन मान्छे अलिकति भएर राम्रो भयो भन्ने पनि होइन, किन भन्दा भोलिको दिनमा 8 गतेसम्म हामीले हेर्नै बाँकी छ। सम्पन्न गर्ने बेलासम्म नि यस्तै उत्साहित र योभन्दा अझै दर्शकहरूको चाप बढ्नेछ र हाम्रो कार्यक्रम एकदम सफलताका साथ हामी सम्पन्न गर्नेछौँ भन्ने पनि आशा लिएको छु। अनि लोकदोहोरी प्रतियोगिता भनेको एउटा चिज के हो भने लोकदोहोरी गीत लोकले गाउने, माटोले गाउने, यो खोलाले गाउने, हावाले गाउने, पानीले गाउने, सबैले गाउने गीत हो। त्यसले गर्दा तपाईँहरू सबै धादिङवासी जति पनि बुवा आमा दिदीबहिनी दाजुभाइहरू हुनुहुन्छ, यहाँहरू सबैजना उपस्थित भइदिनुहुनेछ भन्ने आशाका साथ यहाँहरू सबैलाई चुले निम्तो गर्न चाहन्छु। यहाँहरू सबै 8 गतेसम्म तपाईँहरू सबै आइदिनु होला। धन्यवाद।
ओके, अब म संस्थाको महासचिवसँग केन्द्रित रहन्छु। समग्रमा अहिले अलिकति अध्यक्षज्यूसँग भन्दा पनि तपाईँसँग कुरा गर्न सजिलो हुन्छ, हुन त सबै जिम्मा अहिले तपाईँले नै लिइरहनु भएको छ कार्यक्रमको, त्यो भएर मैले संस्थाको सबै जिम्मेवारीको हिसाबले तपाईँको यो अहिले भनौँ न सबै चाँजो पाँजो मिलाउने हिसाबले आज प्रधानमन्त्री आइरहँदाखेरि दोहोरीप्रति साँच्चै राष्ट्रका मुख्य व्यक्तिहरूमा पनि एउटा चाख रहेछ, चासो रहेछ। उहाँले जुन रूपमा भाइरलहरूले गर्दाखेरि अलिकति गीत सङ्गीतको बजार बिग्रिरहेछ, दोहोरी गीतहरू बिग्रिरहेछ भनेर हेर्नुहोस् त मञ्चबाट प्रधानमन्त्रीले भन्नुभयो, उहाँलाई पनि कस्तो त्यो चाहिँ थाहा भएको कि होइन?
सर्वप्रथम त सातौँ इन्द्रेणी सातौँ रनिङ सिल दोहोरी गीत प्रतियोगिताको मिडिया पार्टनरमा रहेको लालीगुराँस.com र कमल सरलाई धन्यवाद, कान्तिपुर पार्टीलाई धन्यवाद। अनि नमस्कार, मलाई हेरेर बस्ने सम्पूर्ण दर्शक महानुभाव, हामीलाई हेरेर बस्ने। वास्तवमा उच्च पदस्थ अधिकारीहरूले यो राष्ट्रले लोकगीतको बारेमा चिन्ता गर्यो, तर हामी जसले चिन्ता गर्न पर्यो हामीले चिन्ता गर्न छोड्यौँ के? हामी सधैँ ओह्रालो बाटो हिँड्यौँ। अर्काले बनाइदिएको सुन्दर फुलबारीमा बाँदर जस्तो पसेर दाइँ हालेर आफू सबै सर्वेसर्वा हुन पाए, दुई दुई के अरे भ्युज बढी गएर ट्रेनिङमा पारेर होइन, आफूले 2-4 हजार डलर कमाउनु पाए अरू कसैलाई केही कसै मतलब नगर्ने। त्यसमा पनि मैले बिगार्न पाएँ बनाउनु ठेक्का त लोकदोहोरी प्रतिष्ठान छँदैछ भन्ने एउटा बाँदरे प्रवृत्ति छ। ती कुराले गर्दाखेरिमा मलाई पनि असाध्यै मन छोयो होइन। सम्माननीय प्रधानमन्त्रीज्यूले भाइरल हुन हुँदैन होइन, लोकगीत यो माटोको लोकगीत हो, यो पानीको देशको लोकगीत हो र संसारलाई चिनाउनको लागि लोकगीत सबैभन्दा महत्त्वपूर्ण विषय छ। आज संसारै लोकदोहोरीमय बनेको छ। हेर्नुहोस्, तपाईँ युरोप जानुहोस्, अमेरिका जानुहोस्, जहाँ गए त्यहाँ लोकदोहोरी कलाकारलाई जति माया लोकगीतलाई जति बज्ने अरू गीत छैनन्। ती कुरा उहाँले बुझ्नुभयो, प्रधानमन्त्रीज्यूले के पनि बुझ्नुभयो भने यो स्वच्छ मन र संस्कृति संरक्षण मात्र होइन, यो त ठुलो उद्योग रहेछ। यतिका धेरै कलाकार एउटा संस्थामा आबद्ध यत्रो कार्यक्रम गर्दै गर्दा यसका आजका यसलाई चाहिँ यसका लगानी यसबाट ट्याक्स मार्फत राज्यले प्राप्त गर्ने भनेपछि यो त सबैभन्दा ठुलो उद्योग हो भन्ने कुराले उहाँले बुझ्नुभयो। तर उद्योगमा चाहिँ मिसावट मिसियो होइन, अर्ग्यानिक उद्योग हो यो, तर यसमा चाहिँ मिसावट भयो, मिसावट हुन हुन्न भन्ने एउटा चासो राख्नुभयो। यो हामीलाई पनि एउटा आशाको किरण छायो। हामीले त चाहेका थियौँ त्यो प्रधानमन्त्री लेभलमा होइन, राज्यसँग हामी जोडिनै पाएका थिएनौँ, हामीलाई एक खालका निराशा लाग्थ्यो। हामी यसरी यो राष्ट्रको लागि भनेर, यो राष्ट्रियताको लागि भनेर, यो संस्कृति संरक्षणको लागि भनेर हामी ऊर्जाशील समय हामी यो क्षेत्रमा लाग्यौँ संस्थाको माध्यमबाट। तर राज्यले हेर्दैन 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 मात्रै भनेको थियौँ। किन नहेर्दो रहेछ र? हेर्दो रहेछ, हेरेको रहेछ, हेरेको रहेछ, बुझेको रहेछ, यो खुसी लाग्यो।
दिन त आउँदो रहेछ नि।
अब हामीले चिन्ता गर्ने होइन, चिन्तन गर्ने बेला भयो र हामी कर्मठ भएर साँच्चै लोकदोहोरीमा इमान्दारिता भएर क्रियाशील रहेर यसको सम्पूर्ण दायित्व राज्यले वहन गर्ने दिन आएछ कि जस्तो मलाई त्यो खालको फिल चाहिँ भयो।
ओके, अब तपाईँ महासचिव भएको नाताले संस्था यति बेला जुन रूपमा जुन गति लिनुपर्ने थियो त्योभन्दा थप गति लिइराखेको छ भन्ने सन्देशहरू तपाईँले दिइरहनु भएको छ। यो सातौँ रङ्गिनशील इन्द्रेणी रङ्गिनशील दोहोरी प्रतियोगिताबाट पनि एउटा उदाहरण दिन सकिन्छ। यो अलिकति राष्ट्रव्यापी रूपमा तपाईँले गरेको यो प्रतियोगितामा यत्र हुन्छ नि 48 चाहिँ टिम यसरी सहभागी हुनु भनेको त not a joke. एउटा दोहोरी प्रतियोगितामा 48 टिम आएर सहभागी भएका छन्, त्यो पनि प्रथम हुनका लागि अझै 3 लाख जित्नका लागि होइन।
हजुर, वास्तवमा दोहोरी गीत प्रतियोगिता यति महत्त्वपूर्ण विषय हो नि, संसारमा कहीँ पनि यसरी 5 सेकेन्डभित्र सब आफ्नो अपोनेन्टले दिएको सवालको जवाब दिएर दर्शकलाई रोमाञ्चक बनाएर घरि रुवाएको छ, घरि हँसाएको छ, घरि नचाएको छ। यो विशिष्ट प्रतिभा आजसम्म हामीले कहीँ पनि अस्तित्वमा रहेको देखिएन। र नेपाली लोकदोहोरीको लागि, लोकगीतको लागि यो लोकदोहोरी छ नि, यो प्रत्यक्ष दोहोरी छ नि, यो व्याकरण हो, व्याकरण हो। यो एउटा त कार्यशाला, एउटा यो मैदान हो जसले दोहोरी गीततर्फ अलिकति सेन्स छ, जसको दोहोरी गीतसँग लडेका अनुभवहरू छन् दिदीहरू, जसले लोकदोहोरीलाई यसै प्रत्यक्ष गाउन सवाल शब्दसँग खेल्न जान्छ, सुरमा बाँधिएर शब्द तालमा बगेर शब्दसँग खेल्न सक्छ, अनि आपसीहरूको मनोविज्ञानसँग खेलेर जसले सवाल जवाफ दिन सक्छ, यो त सबैभन्दा ठुलो एउटा व्याकरण हो। यसलाई त क्रियाशील रहनु भनेको यहाँ आजसम्म इतिहासमा के छ भने आजसम्म जति पनि दाईहरू अस्तित्वमा हुनुहुन्छ उहाँहरू दोहोरी गीत प्रतियोगिताको माध्यमबाटै लोकसङ्गीतमा क्रियाशील रहनु भएको छ। त्यस कारणले यो त हाम्रो इन्डियामा IPL भन्छ नि क्रिकेटको, त्यस्तै हो लोकदोहोरीको लागि यो प्रतिष्ठानले गरेको, आधिकारिक संस्थाले गरेको सबैभन्दा ठुलो प्रतियोगिता हो। यसमा जितेका साथीहरूको धेरै जीवनस्तर परिवर्तन भएको छ होइन।
जस्तै यहाँ आइरहनु भएको छ रबिनजी,
आज यसैको 3 चोटिको विजेता
म 5 मिनट यहाँ अलिकति व्यस्त भएँ है।
केन्द्रीय सदस्य रबिन लामिछानेज्यू, आज गौरवको विषय के हो भने यसको उपविजेता उपसंयोजक भएर आइराख्नु भएको छ।
त्यति मात्र जजमा पनि बसिदिनु भयो क्या आज त।
हातमा जजमाजी हातमा ओकेटोके बोकेर हिँड्नु भएको छ भनेपछि उहाँहरूको जीवनस्तर एउटा माथि उठ्यो। राजु केसीजीलाई 4 चोटिको उपविजेता हो।
मैले एउटा कुरा जोडिहालेँ, अस्तिदेखि एउटा प्रश्न, तपाईँ हामी गाडीमा जाँदै गर्दा, काठमाडौँ जाँदै गर्दा यो नयाँ पुस्ता कहिले हो जजमा देख्न पाउने, निर्णायकको रूपमा देख्न पाउने भन्यौँ।
जोडौँ जोडौँ।
आज ठ्याक्कै त्यो निर्णायकको रूपमा रबिनजीलाई हामीले देख्न पायौँ। त्यसपछि एकैछिनपछि हामीले के अरे रेशम निर्दोष जस्ता कलाकारहरूलाई निर्णायकको रूपमा देख्न पायौँ।
हजुर दाइ, हजुर
भनेपछि त प्रतिष्ठानले नयाँ पुस्तालाई पनि त ल्यायो त है जजमा भन्ने देखियो।
प्रतिष्ठानका आदरणीय दाईहरू दिदीहरू यति उदारवादी हुनुहुन्छ कि उहाँहरूलाई जहिले पनि अब नयाँलाई अगाडि बढाऊँ है, नयाँलाई अगाडि बढाऊँ है भनेर जुन एउटा अत्यन्त पवित्र एउटा सोचका साथ हामी नयाँलाई कान्छा तिमीले गर्न सक्छौ गर, हामी छौँ भनेर जुन भन्नुभएको, त्यसै कारणले त रबिन रबिन छ, शिव शिव छ, पार्वती पार्वती छ, कुलेन्द्र कुलेन्द्र हामी छौँ।
हजुर दाइ, हजुर ल आइहालेँ दाइ।
त्यस कारणले यो त अहिलेको 21औँ शताब्दीका जुन खेलाडीहरू खेलेका कुराहरूलाई जजमेन्ट गर्न त न 21औँ शताब्दीकै अहिलेकै चलन चल्तीमा रहेको गायक गायिकाले नै, क्रियाशील गायक गायिकाले नै न्याय दिन सक्छ भन्ने दाईहरूको एउटा ठम्याइ रह्यो होला। खुसी कुरा रबिन रेशमहरू अब आज जजमा बस्नुभयो, भोलि हामी बस्छौँ र सबै मिलेर यो प्रतियोगितालाई सबैभन्दा सातौँ रनिङ सिल, सबैभन्दा राम्रो प्रतियोगिता, उत्कृष्ट प्रतियोगिता र बनाएर आगामी वर्षको लागि झन् राम्रो प्रतियोगिता गर्ने लक्ष्यमा हामी अगाडि बढ्नेछौँ।
अब रविनजी, यो कुरा जोडिहाल्यो, तपाईँलाई अलिकति समय कम छ, तपाईँलाई बोलाइसकेँ होइन, अब सुनिरहेछौँ। एउटा सहसंयोजक भएको नाताले एक त तपाईँले टिम बनाउनु पऱ्यो, यत्रो 48 टिमहरू चाहिँ बनाउनु पर्ने परिस्थिति छ।
साथीहरू कता कता हुनुहुन्छ?
अर्को चाहिँ तपाईँलाई के समस्या भयो भने यहाँ यो भित्र पनि जस्तो आफै चाहिँ यहाँ हुनुहुन्छ नि, अब जसरी सबै म्यानेजमेन्ट गर्नुपर्ने, आफै जज बन्नुपर्ने परिस्थिति पनि बन्यो, यसले चाहिँ कतिको उत्साहित बन्दो रहेछ। आज तपाईँको माग पनि केही हदसम्म पुरा भयो कि जस्तो म यहाँबाट दोहोरी खेल्दिनँ, अब दोहोरीमा भाग लिन्न, सन्यास लिन्छु, तर म जज बन्छु भन्ने एउटा तपाईँको चाहना थियो नि, त्यो पनि त पुरा भयो।
धन्यवाद सबै मिडियाकर्मी साथीहरूलाई नमस्ते। हामी विशेष गरी लोकदोहोरी कलाकारहरूको एउटा ठुलो चाड हाम्रो इन्द्रेणी सातौँ राष्ट्रिय रनिङ सिल दोहोरी प्रतियोगिता आज भइराखेको छ र म आयोजक टिमको एउटा सदस्य अनि यो कार्यक्रमको उपसंयोजक भएको हिसाबले र यो रनिङ सिलको एउटा पूर्व विजेता पनि भएको हिसाबले मेरो लागि यो कार्यक्रम अत्यन्तै महत्त्वपूर्ण रहेको छ। र आजबाट हामीले यति ठुलो प्लेटफर्म, नेपालको सबैभन्दा ठुलो दोहोरी प्रतियोगितामा निर्णायक चाहिँ सिक्दैछौँ। दाइहरूको छेउमा बसेर नम्बर कसरी दिने, कसरी चाहिँ मूल्याङ्कन गर्ने भन्ने कुरा चाहिँ सिक्दैछौँ र यो हाम्रो लागि एकदम गौरवको कुरा हो। र जति पनि प्रतियोगी साथीहरू हुनुहुन्छ उहाँहरूलाई धेरै धेरै शुभकामना।
त्यही भन्नुहुन्छ। हस्, अल the best. तपाईँलाई अलिकति समय, किनभने यो सबै म्यानेज गर्नुपर्ने भएको हुनाले मैले धेरै समय लिइनँ। कम्तीमा हामीले नयाँ पुस्ता पनि जजमेन्टमा आउनुपर्छ, अर्थात् ऊ चाहिँ निर्णायक हुनुपर्छ भन्ने त्यो माग थियो। सम्भवतः तपाईँहरू जस्तो नयाँ पुस्ता आउनुभयो, यसमा चाहिँ हामी खुसी छौँ।
धन्यवाद। र यो एउटा दोहोरीको पनि महाभिडन्त, एउटा के भन्छ यसलाई असली दोहोरी प्रतियोगिता हो। यहाँबाट असली कलाकारहरू छानिएर अगाडि जानुहुन्छ र यहाँ गाएका अथवा अगाडि बढेका कलाकारहरूले एउटा इन्डस्ट्रीमा राम्रो छाप छोड्न सकुन्। आज सम्माननीय प्रधानमन्त्रीले नै भनेर जानुभयो, उहाँसम्म पनि कुरा पुगिसकेको रहेछ, उहाँले पनि हेरिसक्नु भएको छ, भाइरलहरू प्रथा अन्त्य गर्नुपर्छ भनेर भनिसक्नु भएको छ। म अलिकति जानै पर्ने भएको हिसाबले फेरि फेरि thank you.
आफैमा अत्यन्त लोकप्रिय र बडो संवेदनशील राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालद्वारा आयोजित खुला लोक दोहोरी प्रतियोगिता 2080 को समाद्घाटन समारोहका अध्यक्षज्यू, माननीय बागमती प्रदेशका मुख्यमन्त्रीज्यू, मान्य सदस्यहरू, बेनीघाट रोराङ गाउँपालिकाका अध्यक्ष तथा सबै जनप्रतिनिधि साथीहरू, प्रतिष्ठानका सबै पदाधिकारीहरू, राष्ट्रिय कलाकार साथीहरू, दोहोरी प्रतियोगिताका प्रतिस्पर्धी साथीहरू, सञ्चारकर्मी र उपस्थित सम्पूर्ण आदरणीय जनसमुदाय, सबभन्दा पहिला त म यो मौलिक सांस्कृतिक कार्यक्रम, संवेदनशील कार्यक्रमको सम्पूर्ण सफलताको निम्ति सरकारको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। नेपालको पहिचान हाम्रो लोक संस्कृति, हाम्रो सांस्कृतिक परम्परा, हाम्रो लोक सङ्गीत र लोकगीतहरूमा सबभन्दा बढी अन्तर्निहित रहेको छ। देशभित्र र देश बाहिर पनि लोकगीतप्रति, लोक सङ्गीतप्रति जुन अनुराग जनतामा देखिन्छ त्यो निकै ऐतिहासिक प्रकृतिको छ। हामी सबैलाई थाहा छ, नेपाल एउटा बहुजातीय, बहुभाषी र बहुसंस्कृतिको धनी देश हो। हाम्रो पहिचानको आधार स्तम्भ लोक दोहोरीको मौलिकताको रक्षा गर्ने कुरामा, कलाकर्मीहरूको हक हित र एकताका निम्ति स्थापित राष्ट्रिय लोकदोहोरी राष्ट्रिय प्रतिष्ठानले खुला लोकदोहोरी प्रतियोगिताको आयोजना गरेकोमा खुसी व्यक्त गर्दै साथै सम्पूर्ण प्रतियोगी कलाकार साथीहरूमा अग्रिम बधाई र शुभकामना भन्न चाहन्छु। हरेक देशको आफ्नै लोक संस्कृति हुन्छ र छुट्टै संस्कृतिको छुट्टै पहिचान र त्यसको विशेष महत्त्व र भूमिका पनि रहने गर्दछ। आवश्यकता, भौगोलिक अवस्था, जातीय बनोट, ऐतिहासिक मूल्य मान्यता आदिले राष्ट्रिय संस्कृतिको निर्धारण गर्ने गर्दछ। देशहरूमध्ये नेपाल त्यस्तो देश हो जहाँ जातीय, भाषिक, सांस्कृतिक विविधता सहितको बलियो अन्तर्घुलन र एकता रहँदै आएको छ। जनगणना 2078 अनुसार नेपालमा 142 जाति र 124 भाषाभाषी रहेका छन्। हिमाल, पहाड, तराई, मधेसको जीवन पद्धति आफ्नै छन्। त्यही जीवन पद्धतिका आधारमा संस्कृतिको विकास पनि हुँदै आएको छ। हामी कहाँ सांस्कृतिक विविधताको प्रमुख आधार पनि जातीय, भाषिक, सामुदायिक र भौगोलिक विविधता नै हो। यसको सम्मान गरेर मात्र हामीले सही अर्थमा राष्ट्रिय संस्कृतिको विकास गर्न सक्दछौँ। लोक साहित्य युगौँदेखि जनसाधारणको मौखिक परम्पराका रूपमा व्यक्त हुँदै आएको छ। लोक सङ्गीत र लोक साहित्य अन्तर्गत प्रमुख विधाको रूपमा लोकगीत सबैभन्दा सम्पन्न विधाको रूपमा स्थापित छ। नेपाली जनजीवनका समग्र पक्ष र पाटालाई लोकगीतले प्रस्तुत गर्ने गर्दछ। नेपालको मेचीदेखि महाकालीका साथै नेपाल बाहिर समेत फैलिएर रहेको लोकगीत यहाँका हरेक संस्कृति, प्राकृतिक सौन्दर्य, जनजीवनका हरेक दुःख सुखका घटनाक्रमहरू, उनका जीवनका भोगाईहरू लोकगीतको प्रमुख विषयवस्तु भएर आउने गर्दछन्। तसर्थ यो सम्पूर्ण नेपालीहरूको साझा संस्कृति र साझा सम्पत्ति पनि हो लोक संस्कृति। प्रतिष्ठानले आफ्नो भाषा र संस्कृतिको जगेर्नाका निम्ति सबै जात जाति, वेशभूषा र भाषाभाषीहरूलाई उत्साहित गर्ने, लोक प्रतिभाहरूलाई आफूभित्र अन्तर्निहित प्रतिभा प्रस्फुटनको अवसर प्रदान गर्ने, देशभित्र र विदेशमा रहेका लोक तथा दोहोरी गीत प्रतियोगिता सञ्चालन गर्ने गराउने, लोक सङ्गीतको संरक्षणका निम्ति लोक वाद्य सामग्रीहरूको प्रयोग गर्ने, सबै नेपालीहरूमा राष्ट्रियता र नेपाली मौलिकताको भावना जगाउन क्रियाशील रहने, लोकगीत र दोहोरी गीतको अध्ययन अनुसन्धानमा क्रियाशील रहने लगायतको उद्देश्य राखेको मैले बुझेको छु र मैले महसुस पनि गरेको छु। यस सन्दर्भमा प्रतिष्ठान आफ्नो उद्देश्य प्राप्तिमा एकताबद्ध प्रयासका साथ अग्रसर हुनेछ भन्ने विश्वास पनि म व्यक्त गर्न चाहन्छु। एकातिर नेपाली लोक सङ्गीतमाथि बाह्य अतिक्रमण बढिरहेको छ, अर्कोतर्फ हामी आफै कतिपय सन्दर्भमा विकृतिपूर्ण सङ्गीतप्रति लालयित हुँदै त गएका छैनौँ भनेर आफैलाई पनि प्रश्न गर्नुपर्ने अवस्था पनि छ। हाम्रो विविधतापूर्ण मौलिकतामा आधारित गीत सङ्गीतले निकै राम्रो प्रगति अवश्य गरेका छन्। दर्शक श्रोताको मन पनि जितेका छन्। सम्पूर्ण नेपालीहरूको मन मस्तिष्कमा र सम्पूर्ण नेपालीहरूको जनजिब्रोमा झुन्डिएका छन्। तर पछिल्लो समय कतिपय अवस्थामा भाइरल हुने र भ्युज बढाउने नाममा ख्यातिप्राप्त राष्ट्रिय कलाकारहरू समेत सांस्कृतिक विकृतितर्फ अग्रसर भएको अनुभूति पनि हुने गर्दछ। यसतर्फ सम्पूर्ण कलाकर्मी र सम्पूर्ण जनसमुदाय सचेत हुनुपर्दछ भन्ने म ठान्दछु। भाइरल हुनु र लोकप्रिय एवं जनप्रिय हुनु एउटै कुरा होइन। भाइरलको अर्थ संक्रामक प्रसार हो। भाइरल भनेको भाइरस जसरी नराम्रो हुन्छ, भाइरलको अर्थ पोजिटिभ होइन, नेगेटिभ हो भन्ने बुझ्न जरुरी छ। सार्वजनिक मेला महोत्सवहरूका कतिपय प्रस्तुतिहरू अत्यन्तै भद्दा र उच्छृङ्खल हुने गरेको गुनासो पनि मकहाँ आउने गरेका छन्। तसर्थ यस्ता गतिविधि निरुत्साहित गर्न र प्रतिष्ठानमा आबद्ध कलाकारहरूलाई लोक सङ्गीतको प्राकृतिक र मौलिक धारालाई सम्मान गर्ने गरी प्रस्तुतिका लागि प्रेरित गर्न समेत प्रतिष्ठानका साथीहरूलाई म विशेष आग्रह गर्न चाहन्छु। पछिल्लो अधिवेशनबाट तपाईहरूको प्रतिष्ठानले केही आन्तरिक समस्याहरूको सामना गरिरहेको पनि मलाई जानकारी छ। यस्ता संस्थाहरू सकेसम्म विवादको घेरामा नतानिउन् भन्ने कुरामा ध्यान दिँदै आफ्नो प्राज्ञिकता, मौलिकता र सृजनात्मकता कमजोर हुन नदिन सतर्क रहनु पर्दछ भन्ने पनि म आग्रह गर्न चाहन्छु। मैले हिजो क्रान्तिको बेलामा पनि, अहिले शान्तिको बेलामा पनि असाध्यै बढी महत्त्व दिने एउटा क्षेत्र मेरो लोक संस्कृतिको क्षेत्र नै हो। मैले हाई स्कुलमा पढ्दै गर्दा कलाकार बन्ने सपना देख्थेँ। तपाईहरूले सायद मैले लेखेका कैयौँ किताबहरूमा देख्नु भएको होला। म कहीँ न कहीँ सांस्कृतिक कर्मी हुने सपना पनि देख्थेँ, तर मान्छेले जे सोच्छ जीवन त्यसै गरी जाँदो रहेनछ। परिस्थितिले, अवस्थाले अनेक बनाउँदो रहेछ। तर म शान्ति प्रक्रियामा आएपछि मैले महत्त्व दिएको एउटा क्षेत्र संस्कृतिको क्षेत्र हो भने अर्को क्षेत्र खेलकुदको क्षेत्र हो। यी दुईटा क्षेत्रलाई मैले विशेष प्राथमिकतामा राख्ने गरेको छु र जतिसुकै कठिन र जटिल परिस्थितिमा पनि मैले लोकगीत सुन्ने, लोक दोहोरी तपाईहरूले गाएको सुन्ने, हेर्ने, म प्राय सबै कलाकारलाई चिन्छु। मैले बिहान बेलुका समय पाएको बेलामा दिनभरिको कामले थकित भएपछि बेलुका गएर मैले लोक दोहोरी सुन्छु, लोकगीत सुन्छु। बिहान म कसरत गर्दा पनि लोकगीत सुन्दै कसरत गर्ने गर्छु। आज म यो कार्यक्रममा यति कुरा मैले मेरो रुचिको बारेमा तपाईहरूलाई जानकारी गराएँ। र अहिले यहाँ स्वागत गीत गाउँदै गर्दा स्वागतमा दोहोरी, लोक दोहोरी मार्फत तपाईहरूले कलाकारहरूले जो मलाई एउटा त स्वागत पनि गर्नुभयो गीतैबाट, अर्को खबरदारी भनौँ या सावधान भनेर अलिकति आलोचनात्मक टिप्पणी पनि गर्नुभयो र तेस्रो तपाईहरूले राम्रो काम गर्नको निम्ति शुभकामना पनि दिनुभयो। म कलाकार साथीहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। तपाईहरूले बिल्कुल नेपालको आजको स्थितिबारे सही विश्लेषण गर्नुभएको छ, सही निष्कर्ष निकाल्नु भएको छ। मैले अहिले धेरै भन्नु छैन। यो पटकको बजेट र नीति कार्यक्रम मैले सकेसम्म उत्पादन वृद्धि गर्ने र रोजगारी सृष्टि गर्ने कुरामा नै केन्द्रित गर्न चाहेको छु। विगतको भन्दा फरक जनताले प्रत्यक्ष अनुभूत हुने गरी विकासका परियोजनाहरू धेरैभन्दा धेरैतिर बजेटलाई कनिका जस्तो छर्नुको सट्टा परिणाम निक्लिने आयोजनाहरूमा केन्द्रित हुने मैले निर्देशन गरिसकेको छु। त्यसकारण मलाई विश्वास छ यो पटक कृषिमा आधारित उद्योगहरू या कृषिमा उत्पादन वृद्धिका निम्ति र रोजगारी सृष्टिका निम्ति नै मैले बढी ध्यान केन्द्रित गर्नेछु। र केही ठुला परियोजना मार्फत तपाईहरूले सुन्नुभएको होला, यो बुढी गण्डकी जलविद्युत, बुढी गण्डकी परियोजना होस् या कर्णाली चिसापानी, जो एउटै परियोजना 10,800 मेगावाटको छ, त्यो देशको अर्थतन्त्रमा एउटा क्रान्ति ल्याउने परियोजना हो। त्यसको मैले अध्ययन प्रक्रिया सुरु गरेर एडिबीसँग पनि छलफल गरेर त्यो प्रक्रिया अगाडि जाँदैछ। यस्ता केही ठुला परियोजना मार्फत अर्थतन्त्रमा गति दिने कोसिस गरिएको छ। तपाईहरूले सुशासन, सामाजिक न्याय र समृद्धिका निम्ति चाहे मिटर ब्याजको कुरा होस्, चाहे नागरिकताको समस्याको कुरा होस्, चाहे जनताको सम्पत्ति, सरकारको राज्यको सम्पत्ति व्यक्तिको नाममा बनाउने प्रपञ्च र छलछाम जे भएका थिए ती सबैको पर्दाफास गर्ने कुरामा पनि अहिलेको सरकार एकपछि अर्को अगाडि बढेको छ। अहिले भर्खरै बागमती प्रदेशका मान्य मुख्यमन्त्रीजीले केही कुरा भन्नुभयो, मानिसहरूले हात्ती आयो हात्ती आयो फुस्सा हुन्छ भन्ने गरिकन बडो नकारात्मक ढङ्गले टिप्पणी गर्ने गरेका थिए। तर अस्तिको मात्रै निर्णय जो सरकारले नै सीआईबी मार्फत अनुसन्धान गरेर रिपोर्ट बनाएर अदालतमा पुर्याएपछि अदालतले जे फैसला गर्यो, राज्यको सम्पत्ति राज्यमा फर्क्यो, व्यक्ति जसले बदमासी गरेका थिए उनीहरू कारबाहीको घेराभित्र परे। यो हामी सम्पूर्ण नेपालीहरूको निम्ति खुसीको कुरा हो। सयौं हेक्टर जमिन कौडीको मूल्यमा सट्टापट्टा गरेर लुट्न खोज्ने प्रवृत्ति गिरिबन्धु टी स्टेटको कुरा अहिले त्यही अध्ययन प्रक्रियाबाट फेरि सही ठाउँमा आएको छ र अदालतले एउटा सही निर्णय गरेको छ। यस्ता र यस्ता धेरै कामहरू अहिले अगाडि बढ्दैछन्। म के आशा गर्छु भने यो पटकको नीति कार्यक्रम र बजेट पहिलाको जस्तो हुने छैन, यो जनतातिर फर्केको हुनेछ। साना साना योजनाहरू पनि केन्द्रले नै गर्ने जो परिस्थिति बनेको थियो, मैले 3 करोड भन्दा साना आयोजनाहरू अब सङ्घले गर्ने छैन, ती प्रदेश र स्थानीय तहलाई दिइनेछ, त्यो निर्णय गरिसकिएको छ। यो निर्णयले पनि स्थानीय जनताको हितलाई विशेष रूपले अभिव्यक्त गर्छ भन्ने मेरो विश्वास छ। हिजो मात्रै हामीले छलफल गरेका छौँ। अहिले बजेटमा अलिकति चाप त छ, अर्थतन्त्र अझै भने जस्तो गरिकन लय र गतिमा गइसकेको छैन। यो परिस्थितिमा स्थानीय तहमा जाने बजेट अनुदान घटाउनुपर्छ भन्ने चाहिँ प्रस्ताव आएको थियो। मैले बरु सङ्घको बजेट घटोस्, स्थानीय तहको बजेट नघटोस् भनेर हिजो मात्रै निर्देशन दिएको छु र स्थानीय जनताको विकासको आकांक्षालाई सम्बोधन गर्नको निम्ति कुनै कमी हुन दिइएको छैन, दिइने पनि छैन। यति कुरा भनिसकेपछि अन्त्यमा यस राष्ट्रिय प्रतियोगितामा सहभागी प्रतियोगी साथीहरूमा आफ्नो अन्तर्निहित प्रतिभाको सही प्रस्फुटन गरी राष्ट्रिय कलाकारको रूपमा स्थापित हुन र लोकगीतको सम्वर्धन र विकासमा अझ बढी योगदान गर्ने अवसरको ढोका खुलोस् भन्ने शुभकामना फेरि एकचोटि दिन चाहन्छु र प्रतियोगिताको पूर्ण सफलताको कामना गर्दै अहिले तपाईहरूबाट बिदा हुन्छु। धन्यवाद, अभिवादन।
Kantipur party.